अधिकांश नेपालीलाई डाक्टर जचाउनै आउँदैन। आज एकजना आमा आउनुभएको थियो यस मनमोहन मेमोरियल मेडिकल कलेजमा, अरू बाहिरको अस्पतालबाट। सास फेर्न गाह्रो भएको फोक्सोको डाक्टरकहाँ जानुभएछ। फोक्सोको डाक्टर जाँदा मुटुको समस्या देख्यो, मुटुको डाक्टरकहाँ जाऊ, सँगै भएको किडनीलाई पनि चेक गर्ने किडनी डाक्टर जाऊ। 3-4 ठाउँमा जाँदा बुढो मान्छे नबुझेर फेरि फर्केर यो मनमोहनमा आउनुभएको रहेछ। गल्ती के भएको हो त? गल्ती तपाईँहरूलाई डाक्टर छान्नै आउँदैन। सुपर स्पेसलाइजेसन गरेको डाक्टर भनेको स्पेसल केसेसलाई मात्रै हुनु पर्यो कि। जब म इन्टरनल मेडिसिन गरिरहेको छु, म जेनरलाइज छु, तर फोक्सोको मेरो क्यापेसिटीभन्दा पनि अझ एडभान्स हेर्छु। जस्तो म ब्रोङ्कोस्कोपी गर्छु अथवा अरू भने म डिएम पल्मो गर्न जाने हो कि फेलोसिप फोक्सोको, मुटुको इको गर्ने, मुटुको ठुल्ठुलो त्यो भल्भहरू मिलाउने गर्ने भए म कार्डियोलोजीमा जाने, त्यसरी हुन्छ। डाक्टर छान्दाखेरि त्यो डिग्री हेरेर टिकटकको ठुल्ठुलो गफ गरेर तपाईँले छान्ने नै होइन कि, गल्ती तपाईँहरू त्यही गर्नुहुन्छ। डाक्टर छान्ने कसरी त? एउटा गाउँमा हुनुहुन्छ एउटा आमा, मानव एउटा सामान्य क्लिनिक छ, त्यहाँ दुईजना डाक्टर छन्, एमबिबिएस एकजना डाक्टर साहब हुनुहुन्छ र एउटा एमडी गरेर कार्डियो डाक्टर हुनुहुन्छ। यसो हेर्दा त वाह, कार्डियक डाक्टर कति राम्रो, एमबिबिएस डाक्टरलाई म किन जचाउने, 3 वर्ष या 6 वर्ष बेसी पढे डाक्टर भन्नुहुन्छ, सोचे गलत हो। जब उहाँले त कार्डियाक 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 भन्ने मुटुको पाटोमा जानुभयो नि, लामो समयदेखि मुटु हेरिराख्नु भएको छ, फोक्सो अथवा महिलाको रोगहरू त उहाँले हेर्नुहुन्न। गतिलो के हुनसक्छ, तपाईँ एमबिबिएस डाक्टरकहाँ जानुहोस् कि, उहाँलाई तपाईँको रोगहरू हेर्न दिनुहोस्, तपाईँको रोगहरू छान्न दिनुहोस्। यदि मुटुको रोग चाहिँ मुटुको लागि उहाँको लिनुहोस्, तर पाठेघरदेखि लिएर दिशा अथवा अरूको समस्याको लागि त उहाँ नै हो तपाईँसित भएको डाक्टर, तपाईँ घरको अगाडिको डाक्टर। ल ठिक छ, होइन म एमबिबिएस डाक्टरलाई देखाउँदिनँ, ल तपाईँ जानुहोला, अब काठमाडौँमा आउनुभयो, काठमाडौँको सबसे ठुलो डाक्टरलाई देखाउनु भयो, ल उहाँले हेर्नुभयो, औषधि दिनुभयो, 3 महिनामा आउनु भन्नुभयो। अब तपाईँ त फेरि ती 3 महिनामा काठमाडौँ आउन सक्ने क्यापेसिटी छ तपाईँसित? त्यो पनि अवश्य नहोला। जहिले पनि जेनरलिस्टलाई देखाउनुहोस् पहिला, जेसुकै होस्। यदि महिला हुनुहुन्छ भने चाहिँ एमडिजिपी डाक्टर तपाईँलाई बेस्ट, किनभने अरू केसहरू पुरुष हुनुहुन्छ नि एमबिबिएस, एमडी अथवा एमडिजिपी सबैलाई देखाउन सक्नुहुन्छ क्या तपाईँले। अनि यदि उहाँले पढेर अब मभन्दा पनि अलिकति माथिको चाहियो भने बल्ल स्पेसलाइजेसनमा जानुहोस् कि। अनि उहाँकै एउटा डाक्टर जो चाहिँ तपाईँको घरसँगै हुनुहुन्छ, गाह्रो पऱ्यो ज्वरो आयो 1-2 घन्टामै भेट्न सकिने, जहिले पनि त्यस्तो डाक्टरलाई छान्नुहोस्। अनि उहाँले भन्नुभयो मलाई मुटुको डाक्टरको देऊ, मलाई फोक्सोको डाक्टरको देऊ भने, अनि बल्ल स्पेसलिस्टको जाने हो कि। यसले एक त तपाईँको ओभरअल टाउकोदेखि खुट्टासम्मको हेर्न पनि डाक्टर पाउनुभयो, अनि त्यसपछि अनि परे फेरि तपाईँ फेरि उहाँले भन्नुभएको तपाईँको जुन रोग हुन्छ नि त्यो छानेपछिको चाहिँ स्पेसलिस्ट उहाँले रिक्वेस्ट गरेर जान सक्नुहुन्छ। र अनि अर्को कुरा, मेरो घरको डाक्टर हुनुहुन्छ, मलाई त उहाँमा विश्वास लाग्दैन, ठिकै छ जाओस्। जहिले पनि कहिले काठमाडौँ जानुपर्ने काम बेला अरू कोही आफूलाई विश्वासिलो लाग्ने अथवा यो डक्टरलाई मलाई देखाउनै पर्छ नि मन, त्यो बेला हो कि तपाईँले त्यसरी डक्टर देखाउने। यसो गर्दा स्वास्थ्यको पहुँच पनि राम्रो हुन्छ, सबै तपाईँको बडीको कभरेज पनि राम्रो हुन्छ, र आवश्यकता परे अर्को डक्टरसित दोस्रो ओपिनियन लिने त छँदैछ नि तपाईँसित। जहिले पनि प्राइमेरी केयर फिजिसियन एमडिजिपी, महिला हुनुहुन्छ भने एमडिजिपी र पुरुष हुनुहुन्छ भने एमडी मेडिसिन, अनि वरिपरि यो दुई खालको डक्टर हुनुहुन्न भने एमबिबिएस डक्टरलाई भेट्नुहोस् पहिला, अनि मात्र स्पेसलाइजेसनतिर जाने किन जाने उहाँसित सल्लाह लिनुहोस्। धन्यवाद।